माननीय सभामुख महोदय, गणतन्त्रवादीहरूले ल्याएको नीति तथा कार्यक्रमप्रति गणतन्त्रवादीहरू नै सशङ्कित भएको देख्दाखेरि हामीलाई चाहिँ आनन्द आएको छ। 17 वर्ष भइसक्दा पनि तपाईँहरूले ल्याएको गणतन्त्र अझै पनि युवा अवस्थामा टेक्न नसकेको देख्दाखेरि हामी चाहिँ खुसी छौँ। माननीय सभामुख महोदय, बागमती प्रदेश सरकार समाजवाद उन्मुख आर्थिक, सामाजिक र सामाजिक न्याय सहितको समतामूलक समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न दृढ सङ्कल्पित छ भनिएको छ। तर वर्षै पिछेका यस्ता नाराले गरिबीको दर कति घट्यो, शिक्षामा कति गुणस्तर वृद्धि भयो, स्वास्थ्यमा कति नेपालीको पहुँच पुगेको छ, रोजगारीमा कति वृद्धि भयो? के हामीले व्यवस्थाको नाममा जनतामाथि अन्यायता गरिरहेका छैनौँ? अब राप्रपाले मात्र होइन, अरू दलहरूले पनि सोच्न ढिला नगरौँ। जनताले सधैँ दुःख पाइरहने, नेताले सधैँ सुख पाउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम तयार गर्ने क्रममा यहाँ उपस्थित सबै दलबाट सुझाव सङ्कलन गर्ने भनेर हामीसँग सुझाव मागियो, तर सुझाव सङ्कलन गर्ने अनि सुझावलाई डस्टबिनमा हाल्ने काम गरियो। हाम्रो सुझाव समेट्नु नै थियो भने किन मागेको? यही हो प्रजातान्त्रिक अभ्यास, यही हो तपाईँहरूले ल्याएको लोकतन्त्र। सभामुख महोदय, यो नीति तथा कार्यक्रममा 186वटा बुँदा हेर्दा लाग्छ अब बागमती प्रदेश राम राज्य नै बन्छ क्या हो। गत वर्ष पनि यस्तै थियो, यसपालि पनि यस्तै, बोक्ने झोला मात्र नयाँ, किताब पुरानै भेटियो। गत वर्षको नीति तथा कार्यक्रमका केही बुँदा मात्र व्यवहारिक रूपमा कार्यान्वयन भएको भए यो प्रदेशका जनताले हरेक दिन बिहान उठेर सरकारलाई, राजनीतिक कर्मीलाई गाली गर्नुपर्ने अवस्था नै आउने थिएन। बागमती प्रदेशका 13 जना मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु, यो पटक बागमती प्रदेशका 13वटै जिल्ला, 119 पालिका र सबै वडा वडामा गएर अनुगमन गर्नुहोला। जनताले के चाहन्छन्, जनताको अवस्था कस्तो रहेको छ। सभामुख महोदय, हरेक पटक व्यवस्थासँग स्वतन्त्रता जोडिएको देखिन्छ। पेट भोको राखेर बोल्ने स्वतन्त्रता पाएका छौँ भनेर कहिलेसम्म खुसी हुने? सार्वजनिक शिक्षाको गुणस्तर नाजुक छ, स्वास्थ्यको गुणस्तर त्यस्तै छ, देशमा रोजगारी सिर्जना भएको छैन। एउटै कुरा कति पटक भनौँ, प्लिज अब त सबैले मनन गरौँ। सभामुख महोदय, सार्वजनिक शिक्षा गुणस्तरीय नभएको कारण मजदुरी गरेर जीवन गुजार्न बाध्य भएका जनताले आफ्ना छोराछोरी निजी स्कुलमा पढाउनको लागि ऋणमा डुब्न बाध्य भएका छन्। आफ्नै देशमा बसेर छोराछोरीको भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने कसैलाई लागेको छैन। सभामुख मार्फत सम्पूर्ण माननीयज्यूहरूलाई सोध्न चाहन्छु, तपाईँहरूमध्ये कस कसका छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनु भएको छ? लोकतन्त्र गणतन्त्रको वकालत गरौँ, सियोसम्म आफ्नो देशमा उत्पादन नगरौँ। खाद्यान्न, लत्ता कपडादेखि हरेक सामान इन्डिया र चाइनाबाट खपत गरौँ अनि वा लोकतन्त्र वा गणतन्त्र भन्दै नारा लगाउँ। बजेटको सिलिङ घटेकोमा सबैजसो माननीयज्यूहरू दुखी भएको देखियो। बजेट घटेकोमा म चाहिँ खुसी भएको छु, किनभने ऋणै ऋण गरेर बनाएको बजेट र ऋणले नै चलेको प्रदेश संरचना अब देशले धान्न सक्दैन। हाम्रो जस्तो देशको लागि सङ्घीय संरचना उपयुक्त होइन रहेछ भन्ने चेत त खुल्थ्यो कि? सभामुख महोदय, यो नीति तथा कार्यक्रमको समर्थन गर्नुको पनि कुनै औचित्य छैन र विरोध गर्नुको पनि कुनै औचित्य छैन। सैद्धान्तिक रूपमा यत्तिको नीति तथा कार्यक्रमले प्रदेश नबन्ला भनेर शङ्का नगर्दा पनि हुन्छ, तर व्यवहारिक रूपमा यो नीति तथा कार्यक्रममा आएका कुराले पूर्णता पाउला त भनेर घोत्लिनुपर्ने अवस्था छ। नीति तथा कार्यक्रममा यो गर्छौँ त्यो गर्छौँ भन्ने, त्यही कार्यक्रमलाई बजेटमा नसमेट्ने यो कस्तो प्रवृत्ति हो? सभामुख महोदय, बाँदर, दुम्सी, बँदेल जस्ता वन्यजन्तु गाउँ गाउँमा छ्यापछ्याप्ती छन्। यस्ता वन्यजन्तुले बाली नष्ट पारेर किसानहरू खेतबारी बाँझै राख्न बाध्य भएका छन्। यिनीहरूको नियन्त्रण गर्न सकिएको छैन। हरेक वर्ष वन्यजन्तु नियन्त्रण गर्ने भनेर नीति ल्याउने, तर अहिलेसम्म नियन्त्रण गर्नुको सट्टा झन बढ्नाले किसान हैरान भएका छन्। उत्पादन भएका वस्तुको बजारीकरण गर्न सकिएको छैन। प्रदेशभित्रै उत्पादन हुने माछा, मासु, तरकारी, फलफुल र खाद्यान्न भारतबाट ल्याउन रोक लगाउँ, यहाँको उत्पादनलाई प्राथमिकता दिउँ। सभामुख महोदय, प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत प्रादेशिक पर्यटन गुरु योजना तर्जुमा गरी पर्यटन विकास गर्ने लक्ष्य लिएको छ। खोइ पर्यटकलाई आकर्षण गर्ने नयाँ कार्यक्रमहरू? रामेछाप जिल्ला भौगोलिक रूपमा विकट भए तापनि प्राकृतिक हिसाबले धनी रहेको छ। अग्ला अग्ला डाँडा, खोला नालाले भरिपूर्ण भएको जिल्ला हो।
कसरी पर्यटन प्रवर्धन गर्दै पर्यटकहरूलाई आकर्षण गर्ने भनेर सरकारले ध्यान दिएको छैन। ठुला ठुला डाँडाको बीचमा बन्ने खोलामा बन्जी जम्पिङ, जिप लाइन इत्यादिको विकास र विस्तार गर्दै पर्यटकलाई आकर्षण गर्ने कुराको सुरुवात गर्नुपर्छ। तामाङ समुदायको बाहुल्यता रहेको यस जिल्लामा तामाङ जातिको ऐतिहासिक एवं सांस्कृतिक बाजा डम्फुको प्रचार प्रसार र प्रवर्धन गर्न, लोप हुनबाट जोगाउन ठाउँ ठाउँमा डम्फु पार्क निर्माण गरी अन्य जातिका आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। त्यस्तै काभ्रेको पनौती हुँदै महाभारत थुम्की, हलेसी महादेवको दक्षिणपट्टि उदयपुर जिल्लाको उच्च भूभाग घाङसाङसम्म पदमार्ग निर्माण गरियो भने उत्तरपट्टि टल्किएको हिमाल श्रृङ्खला देखिन सकिन्छ। दक्षिणपट्टि धानका बाला झुलेका फाँटहरूले पर्यटनलाई आकर्षित गर्न सक्छ। सभामुख महोदय, गत वर्षको नीति तथा कार्यक्रममा पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिको लागि सहयोगी भत्ता उपलब्ध गराउने भनेर लेखिएको थियो, तर त्यसलाई बजेटमा समावेश गरिएन। 15 दिन अघि बोलेको कुरा 15 दिनपछि लत्याइन्छ भने यो सरकारको कसरी विश्वास गर्ने? मलाई लाग्छ मुख्यमन्त्रीलाई पनि शारीरिक रूपमा कठिन अवस्थामा भएको व्यक्तिलाई दैनिक जीवनयापनमा अरू कसैको सहयोग चाहिन्छ भन्ने लागेर नै गत वर्षको नीति तथा कार्यक्रममा सहयोगी उपलब्ध गराउने भनेर भन्नुभएको थियो होला, तर यो कुरा लागू गर्न मुख्यमन्त्रीलाई कसले रोक्यो? त्यो कुरा यसपालिको नीति तथा कार्यक्रममा किन नलेख्नु भएको? यति संवेदनशील कुरामा सरकार निकै गैर जिम्मेवार भएको देख्दा दुःख लागेको छ। नागरिकप्रति जिम्मेवार हुनुपर्ने सरकार आफ्ना दलका नेता कार्यकर्ताको लागि मात्र हो जस्तो देखिन्छ। यसपालि पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि केही मात्रामा नीति तथा कार्यक्रममा लेखिएको छ, तर त्यसको कार्यान्वयनको आशा गर्ने कि नगर्ने भन्ने प्रश्न उब्जिएको छ। सभामुख महोदय, अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च शिक्षा, रोजगारी, व्यापार व्यवसायमा जोड्न सकियो भने राज्यलाई आर्थिक भार कम पर्छ भन्ने लाग्छ। दुई चार ठाउँमा अपाङ्गता भन्ने शब्द देख्ने बित्तिकै यहाँ धेरै माननीयज्यूहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेको छ, गजब छ भन्नुभयो। के दुई चार ठाउँमा अपाङ्गता शब्द लेख्ने बित्तिकै अब उनीहरूको जीवनस्तर माथि उठ्ने हो? फेरि पनि सम्झाउन चाहन्छु, रत्न पार्कमा गएर एकपटक अवलोकन गरिदिनुहोस्। एकजना दुवै हात खुट्टा नचल्ने व्यक्ति के को माग राखेर 32 दिनदेखि धरना बसिरहनु भएको छ। त्यस्तो अवस्थामा भएको व्यक्तिको संरक्षण गर्नु सरकारको लाचार नगर्नु सरकारको लाचारपन हो। यो व्यवस्था फेल भएको उदाहरण हो। म एउटा मात्र देशको उदाहरण दिन चाहन्छु। जापानमा गएर हेरौँ, त्यहाँ शारीरिक शरीरको अरू सबै अङ्ग चल्दैन, तर एउटा औँलाले मात्र काम गर्छ भने पनि त्यहाँका जनताले रोजगार गरी आत्मनिर्भर हुन सक्ने वातावरण सिर्जना गरिएको छ। व्यवस्था मात्र अरू देशबाट कपी गरियो, त्यहाँका विकास मोडल, त्यहाँको अवस्था कपी गर्न सकिएन। अझै भनौँ, यो व्यवस्था धनी र विकसित राष्ट्रहरूले थुपार्दिएर हामीलाई झन झन गरिब र ऋणमा डुबाए, तर आफ्नो देश जस्तो समृद्ध बनाउन हाम्रा नेताहरूलाई कहिल्यै प्रोत्साहन नै दिएनन्। त्यसैले अब एउटा नयाँ बाटो रोजौँ। राजा, राजनीतिक दल र जनता अट्ने नवीन समझदारी गरी देशलाई नयाँ दिशा निर्देश गरौँ। हाम्रो सनातन धर्म हाम्रो पहिचान हो। धर्म मास्नु भनेको अनुशासन र नैतिकता मास्नु हो। हिन्दू बौद्ध धर्म सहितको सनातन हिन्दू राज्य र संवैधानिक राज संस्थाको पुनर्स्थापना गरी यो देशलाई निकास दिउँ। धन्यवाद।